बनकी चरी के भन्छ के, मन की चरी के भन्छ के, बन की चरी के भन्छ का फल खाऊ भन्छ, मन की चरी के भन्छ माया लाउ भन्छ। हुन्छ नि, भगवान्ले माथिदेखि नै पहिलेदेखि केही न केही गुण दिएर पठाएको हुन्छ अरे कि। सो भगवान्ले मलाई एक्टर बन्नै भनेर, एक्टर मतलब यही इन्डस्ट्रीमै लागेर खा भनेर होला I think. मलाई कतिजनाले चाहिँ यो कोठीले पनि होला, अब रेखाजी जस्तो नि भन्नुहुन्छ होइन। अहिले झन् टिकटकको जमाना छ होइन, टिकटक चाहिँ म बनाइ नै रहेको हुन्छ। अनि त्यसमा चाहिँ अब कहिले रेखा जस्तो भन्नुहुन्छ, कहिले निरुता दिदी जस्तो भन्नुहुन्छ। सो कमेन्ट चाहिँ कम्पेयर गरिरहेको हुनुहुन्छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। सुनौलो नेपाललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्ने होला।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो अनलाइन टिभी नेपाल र साथमा छु म पूजा। र त्यसै गरी आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा तपाईँले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइ सक्नुभएको छ। पक्कै पनि नेपालकी चर्चित अनि ब्युटिफुल मोडल अञ्जली अधिकारी मेरो साथमा हुनुहुन्छ। सुस्वागत गर्छु। स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
Thank you, thank you.
निकै राम्रै भएर आउनुभएको छ आज। के छ यसको राज हामी जान्न चाहन्छौँ।
आज स्पेसल्ली सप्तरङ्गी प्रोग्रामको एउटा पत्रकार सम्मेलन थियो, सो त्यसैको तयारी भनौँ। अनि सुटिङबाट अलरेडी म सुटिङमै थिएँ, त्यसैको मेकअप भनौँ।
भनेपछि अञ्जलीको व्यस्त छ, एकदमै व्यस्तता आजभोलि निकै नै बढ्या हो जस्तो छ नि।
आजभोलि भन्दा नि पहिल्यैदेखि नै हल्का बिजी चाहिँ थिएँ, तर बोल माया र बनकी चरी आएपछि ट्रबल।
के बनकी चरी नयाँ गीत आउनु लाग्यो हो?
होइन, प्रसाद मुभीको बनकी चरी के भन्छ के होला।
ए ए ए ए ए ओके ओके, बनकी चरी के भन्छ भन्ने गीत पक्कै पनि हामीले सुनेको छु र हेरेको पनि छु, एकदमै राम्रो छ है त।
Thank you.
Okay, अहिले कतातिर सुटिङमा?
अहिले गोदावरी नै थिएँ म, सुटिङमै थिएँ। अनि दाइले कल गर्नुभयो इमर्जेन्सी, अनि सो एकछिन टाइम निकालेर आएको, फेरि अब गोदावरी नै जान्छु।
ओके, गोदावरी कस्तो टाइपको गीतमा मोडलिङ गर्दै हुनुहुन्छ?
आज चाहिँ सिङ्गल लेडिजको मात्रै भोइस हो, आधुनिक गीत गर्दैछु।
ओके, तपाईँ धेरै जसो डान्सिङ बिटको गीतमा मात्रै धेरै जसो हामी तपाईँलाई देखिरहेको हुन्छौँ, स्याड बिटको भन्दा पनि बढी डान्सिङ बिटको के छ? तपाईँ डान्स गर्नलाई पनि जन्मिनु भएको हो?
अब हुन्छ नि, भगवान्ले माथिदेखि नै पहिलेदेखि केही न केही गुण दिएर पठाएको हुन्छ अरे कि। सो भगवान्ले मलाई एक्टर बन्नै भनेर, एक्टर मतलब यही इन्डस्ट्रीमै लागेर खा भनेर होला I think, त्यसैमा छ।
ओके, तपाईँ नाच्नु बाहेक अरू के के गर्नुहुन्छ?
रुन्छु पनि, बोला मायामा रोएँ पनि होइन, अनि डायलगहरू पनि बोल्छु, गर्छु, आफूले सकेर कम्फर्टेबल हुने कामहरू सबै गर्छु।
ओके, डायलगहरू पनि बोल्छु भन्नुभयो भिडियोमा, कस्तो खालको डायलगहरू बोल्नुहुन्छ? कुनै डायलग याद छ?
भिडियोमा डायलग भन्दा पनि अब लिपसिङ मात्रै हुन्छ होइन, त्यस्तो डायलग नै चाहिँ हुँदैन। सो केही डायलग चाहिँ लास्टमा
ओके, लिपसिन गर्छु भन्नुभयो, हामी एकदमै हेर्न एक्साइटेड भएको छौँ। सो हामी हेरौँ न त हजुरको लिपसिन, हाम्रो दर्शकलाई पनि देखाइदिनुहोस्।
अब त्यो त गीत बज्नु पर्यो होइन, अनि त्यसमा
कुनै तपाईँलाई मनमा लागे कुनै एउटा कण्ठ भएको गीत सम्झिनुहोस् मनमा नि अनि लिपसिन गर्नुहोस् हाम्रो दर्शकको लागि प्लिज।
बनकी चरी के भन्छ के, मन की चरी के भन्छ के, बन की चरी के भन्छ का फल खाऊ भन्छ, मन की चरी के भन्छ माया लाउ भन्छ। Thank you.
पक्कै पनि तपाईँको स्माइलको के कुरा गरौँ, कति त फिदा हुन्छ नि तपाईँको स्माइलमा। अहिलेसम्म एकदमै तपाईँको क्रेज फ्यान पाउनु भएको छ कि छैन?
गाडी आयो।
एकछिन धेरै फिदा हुन्छन् भन्ने मैले सुनेको छु र तपाईँले त्यस्तो एकदमै क्रेज फ्यान भेटाउनु भएको छ कि छैन अहिलेसम्म?
धेरै भेटेको छु। अब उता प्रोग्रामहरूमा हिँड्दाखेरि, स्टेज प्रोग्राममा हिँड्दाखेरि पनि थुप्रो भेटिरहेको हुन्छ, एकदम देखेर रुने। अब अस्ति बेल्जियम जाँदाखेरि पनि त्यो बोलो माया हेर्नु भएको रहेछ दिदीबहिनीहरूले, देख्ने बित्तिकै हग गर्नुभयो, रुनुभयो, त्यस्तो धेरै नै भेटिरहेको छु मैले चाहिँ।
अञ्जलीलाई चाहिँ बोलो मायाले धेरै चर्चाको शिखरमा पुऱ्यायो भन्छ नि त, हो साँच्चै हो?
त्योभन्दा फर्स्टमा आदरणीय दाई बद्री पङ्गेनी र प्रीति आले दिदीको पसिना आएछ निधारमा तिम्रो पुस्तिन मन लाग्यो नमाने है शर्म, यसबाट पनि केही प्लस पोइन्ट भएको थियो। र त्योभन्दा राम्रो पशुपति शर्मा र सम्झना भण्डारीको प्रकाश सपुतसँग मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा तिजको गीत थियो, त्यसबाट पनि प्लस पोइन्ट भएको थियो। अनि त्यसपछि बोल माया अनि बनकी सरी।
ओके, मान्छे मात्रै राम्रो होइन, तपाईँको स्वर पनि एकदमै राम्रो रहेछ।
आज फर्स्ट टाइम देखेँ मैले मेरो स्वर राम्रो भन्ने चाहिँ फर्स्ट टाइम हजुरले होला।
हो, यो त दर्शकले पनि अनुमान गर्दै हुनुहुन्छ कि अञ्जलीको स्वर चाहिँ कतिको राम्रो रहेछ भनेर।
छैन, आफूलाई गुनगुनाउन सम्म छ, त्यस्तो छैन।
के छ अञ्जलीको नयाँ प्रोजेक्टहरू कतिको अफर आइरहेछ बाहिरबाट, देश विदेश कतिको धाउँदै हुनुहुन्छ?
देश विदेश चाहिँ अब गइ नै रहन्छ स्टेज प्रोग्रामको लागि। अब हाम्रो यही सप्तरङ्गी प्रोग्राम छ होइन, अब सुटिङहरू पनि भइरहेको हुन्छ, बिजी नै छु यसैमा।
ओके, थोरै अब म तपाईँको पर्सनल कुरातिर जान चाहेँ। अहिले तपाईँ सुटिङमा व्यस्त छु भन्नुभयो, अब एकछिनमा गोदावरी पनि जाँदैछु भन्नुभयो, जुन चाहिँ डान्सिङ बिटको गीत छ भन्नुभयो होइन त? तपाईँको एज अ मोडल जोडी चाहिँ को हुनुहुन्छ अहिले जुन सुटिङमा जाँदै हुनुहुन्छ?
नयाँ हुनुहुन्छ उहाँ चाहिँ, अहिले फर्स्ट टाइम होला उहाँको।
धेरै चर्चित मोडलहरूसँग पनि काम गरिसक्नु भएको छ र अब नयाँसँग पनि काम गर्दै हुनुहुन्छ, कस्तो छुट्टा छुट्टै अनुभव कस्तो हुन्छ?
डेफिनेटली हुन्छ त्यो त। अब उहाँहरूले केही बुझेको हुँदैन, जानेको हुँदैन, सबै आफूले म्यानेज गर्नुपर्ने हुन्छ। अनि स्टेपहरूदेखि लिएर होइन, लुक्सदेखि लिएर लिपसिङदेखि लिएर केही कुरामा पनि अब हामी पनि फर्स्टमा त्यस्तै थियौँ, उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। सो म्यानेज चाहिँ गर्नुपर्छ, डिफ्रेन्स चाहिँ धेरै नै हुन्छ।
गाह्रो साह्रो भन्ने कुरा चाहिँ कतिको हुन्छ, चुनौतीहरू कतिको आउँछन् त्यस्तो बेला?
अब टाइम लाग्छ उहाँलाई। अब जस्तै हामी वान टेकमा र दुई टेकमै गऱ्यौँ भने उहाँहरूले धेरै टेकहरू लिनुहुन्छ। त्यो बेलामा चाहिँ अब एनर्जी खेर जान्छ, अब टाइम लस हुन्छ, त्यसलाई पनि म्यानेज गर्नुपऱ्यो। सो गाह्रो चाहिँ हुन्छ नै भनौँ।
अञ्जलीको धेरै जसो फ्यानहरू हुनुहुन्छ र धेरै जसोले चाहिँ कमेन्टहरूमा चाहिँ के चाहिँ भनेर तपाईँलाई प्रशंसा गर्नुहुन्छ?
मलाई कतिजनाले चाहिँ यो कोठीले पनि होला, अब रेखाजी जस्तो नि भन्नुहुन्छ होइन। अहिले झन् टिकटकको जमाना छ होइन, टिकटक चाहिँ म बनाइ नै रहेको हुन्छ। अनि त्यसमा चाहिँ अब कहिले रेखा जस्तो भन्नुहुन्छ, कहिले निरुता दिदी जस्तो भन्नुहुन्छ। सो कमेन्ट चाहिँ कम्पेयर गरिरहेको हुनुहुन्छ। अरू चाहिँ अब उहाँ अब कतिजनालाई अब मेरो आँखा मन पर्ला, ओठ मन पर्ला, बडी मन पर्ला, कसैलाई मन नपर्ला, त्यो आफ्नो आफ्नो हेराइ डिफ्रेन्ट। अब के भन्नु मैले,
धेरै जसोले चाहिँ अब कमेन्टहरू पढ्दा पनि अञ्जलीको पुरै होल बडी नै राम्रो छ भनेर भन्नुहुन्छ कि?
कतिजनाले भन्नुहुन्छ, कतिजनाले मन पर्दैन भन्नुहुन्छ, त्यस्तै हो। अनि मलाई पनि अब कोही मनपर्छ होला, कोही मन पर्दैन होला, आफ्नो हेराइ।
त्यो त आफ्नो चोइस हो हुन त। तपाईँ एकदमै राम्रो भएर आउनु भएको छ, अलिकति मेकअपको बारेमा सोध्न चाहन्छु म, कति समय लाग्यो मेकअप गर्न?
आई मेकअप म आफै गर्छु, यसको लागि चाहिँ आधा घन्टा। ड्रेसअपहरू टाइम लाग्दैन, हेयर पनि म यत्तिकै नर्मली छोडिरहेको हुन्छु। जस्ट मलाई चाहिँ 1-1.5 घन्टा भए पुग्छ।
1-1.5 घन्टा भनेको पनि थोरै त होइन होला पक्कै पनि।
होइन, एउटा आर्टिस्ट रेडी हुनको लागि चाहिँ 1-1.5 घन्टा चाहिँ नर्मल्ली भनौँ। जस्तै अब घरमा बस्दाखेरि या नर्मल्ली कति हिँड्दा डुल्दा घुम्दाखेरि चाहिँ नर्मल्ली एउटा लिपस्टिक लाइन्छ, मोइस्चराइजरहरू लाइन्छ, हेयर बाँधिन्छ, हिँडिन्छ नि त। अब जुन अब प्रोग्रामको लागि या सुटिङको लागि जानु पऱ्यो भने मेकअप पनि त्यही अनुसार हुन्छ, ड्रेसअप त्यही अनुसार हुन्छ र टाइम पनि त्यही अनुसार लाग्छ।
ओके, तपाईँलाई ड्रेसमा चाहिँ सबभन्दा बढी चाहिँ के मनपर्छ?
मलाई चाहिँ अब साडी नै मनपर्छ, साडी, लेहेङ्गा, जस्ट लङ ड्रेस नै मनपर्छ।
आज त खासमा इभेन्ट पनि थियो अनि साडी लाउनु भएको छैन नि त, किन?
छैन, मेरो एक त होइन साडी अलि नसौला पनि, किनकि अब मेरो फर्स्टमा सुटिङको ड्रेस पनि मोडर्न टाइप नै थियो, हुन त धोती चोलो थियो, अब धोती चोलो लगाएर त के आउनु होइन।
टाइम लाग्छ भनेर?
नर्मल्ली यस्तो प्रोग्रामहरूको लागि चाहिँ I think best, जाडो पनि छ,
ओके, साडी आफै लाउनुहुन्छ कि अरूले लगाइदिनुहुन्छ तपाईँलाई?
आफै लाउँछु आफै। तिजमा
भनेपछि मेकअप पनि आफै गर्ने, साडी पनि आफै लाउने, नाच्ने पनि आफै, भनेपछि सबै क्षमता रहेछ त तपाईँसँग।
सबै चाहिँ नहोला, यो नक्कल झक्कलमा चाहिँ होला,
भनेपछि नक्कल झक्कलमा एकदमै सोखिन हुनुहुन्छ तपाईँ।
त्यति सोखिन पनि छैन, काम अनुसार र समय अनुसार गर्छु।
ओके, तपाईँको अब चाँडै नै नयाँ गीत पनि आउँदैछ, म्युजिक भिडियो होइन, त्यो म्युजिक भिडियोलाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पछिल्लो समयदेखि नै माया गर्दै आउनु भएको छ, सपोर्ट गर्दै आउनु भएको छ, यसै गरी नै माया सपोर्ट पाऊँ। तपाईँहरूलाई जस्तो दर्शकहरूलाई मन नपरेको चिजहरू कमेन्ट गरिदिनु होला प्लिज, नराम्रो कुरामा चाहिँ कमेन्ट नगरिदिनु होला। सो तपाईँहरूले अब उहाँहरूले भन्नुभयो भने बल्ल पो हामी त्यो कमेन्ट हेरेर यो चाहिँ मेरोमा कमजोरी छ, मैले यसलाई सुधार्नुपर्छ भन्ने हुन्छ हामीलाई। सो राम्रो के छ कमी कमजोरीहरू कमेन्ट गरिदिनु होला, साथ दिनु होला, माया गर्नु होला। सुनौलो नेपाललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
ओके, समय छैन भन्दै हुनुहुन्थ्यो, व्यस्त समय दिनुभयो हामीलाई, thank you so much.
Thank you.
Okay.
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल.com को सुनौलो मिडिया युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।